138 40 लेख्नु, 1740 हजुर मिटर। अनि अब यहाँको टोटल एरिया चाहिँ 66 हेक्टर छ। अब त्यो तल रोड छ नि, त्योभन्दा तल पनि छ जग्गा,
आम्मामा 66,
साध्य रहेछ नि।
66 हेक्टर छ टोटल।
12-1300।
तर यो धेरै जसो एरिया चाहिँ यो जङ्गल एरिया र यो भिर पाखाहरू धेरै छ। काम खेती गर्ने चाहिँ थोरै छ जग्गा यहाँ। अब यो चाहिँ यहाँ अन्नपूर्ण संरक्षण क्षेत्र पर्छ यो। त्यो भएपछि यहाँ रुख काट्न पनि धेरै समस्या छ र यो जङ्गली जनावरको व्यापक ठुलो समस्या। यहाँ चाहिँ बाँदरको चाहिँ अत्याधिक हुन्छ, चाप हुन्छ र यो ट्रायल जोगाउनलाई हामीलाई धेरै गाह्रो पर्छ यहाँ।
अँ।
र अनि अब रिसर्चको कुरा गर्दाखेरि अब हाम्रो यहाँ चाहिँ धेरै तिनवटा छ मेन डिपार्टमेन्टहरू भनौँ न, युनिटहरू तिनवटा छ। एउटा छ बाली विज्ञान, अर्को बागवानी र अर्को पशु विज्ञान, तिनवटा युनिट छ। अब बाली विज्ञान अन्तर्गत अब यहाँबाट रिलिज भएको तपाईँहरूले पनि उ गर्नुभयो होला, छोमरङ भन्ने नाम सुन्नुभएको?
छोमरङ सुने हो, सुनेको हो।
सुन्नुभएको छैन होला। यो चिसो पानीमा हुने धान हो होइन, त्यो यहीँबाट रिलिज भएको।
छोमरङ सुनेको नाम चाहिँ,
अनि छोमरङ।
सुनेको नाम चाहिँ
अनि अर्को छ माछापुच्छ्रे 3। तपाईँहरू बसमा आउनुभयो, हिँडेर आयो भए हामीले बाटोमा सबै बोर्ड राखेको
यो चाहिँ।
बाटोमा लेखेको छ, माछापुच्छ्रे सबैले।
होइन। अर्को माछापुच्छ्रे 3 भन्ने धान छ, त्यो पनि यहीँबाट रिलिज भएको। अनि अहिले चाहिँ अब पाइपलाइन छ लुम्ले 2 भन्ने, त्यो भएको छैन, अब जो लाइनमा छ त्यो पनि लुम्ले 2 भन्ने।
त्यो चाहिँ कस्तो वातावरण?
तिनवटा धानको जात भयो। त्यस्तै मकैको दुईवटा, यो मनकामना 5 र मनकामना 6 यहीँबाट रिलिज भएको होइन।
ए
अनि त्यस्तै गरेर अर्को छ के अरे भटमासमा छ लुम्ले भटमास 1 भनेर, त्यो यहीँबाट रिलिज भएको।
ए
त्यस्तै गरेर अर्को छ यो तोरी, तोरी त अहिले हेर्न सकिन्छ, हार्भेस्ट भइरहेको छ, लुम्ले तोरी 1 भनेर, त्यो यहीँबाट रिलिज भएको होइन।
लुम्ले त, लुम्ले तोरी त।
अनि तोरी भयो होइन। अब एग्रोनोमीतिर यही होला। अनि हामीले चाहिँ यो गहुँको चाहिँ यो सिबिटी ट्रायलहरू, यो विभिन्न किसिमको ट्रायलहरू, आइइटी सबै हुन्छ यहाँ। तर यो गहुँ चाहिँ यहाँ ढिलो हुन्छ, अन्ततिर चैतमा काट्छन् गहुँ, यहाँ चाहिँ जेठ जेठ लाग्छ होइन, चिसो बढी भएको भएर।
चिसोको कारण।
मकैलाई पनि यहाँ धेरै लामो समय लाग्छ, हाम्रो यहाँ भदौ असोजमा बल्ल हार्भेस्ट हुन्छ कि मकै चाहिँ होइन।
चिसो ठाउँ।
लेक भन्छ।
र अनि त्यस्तै गरेर त्यो गहुँको चाहिँ हामीले त्यो बिउ बनाउन सक्दैनौँ यहाँ, यो ऊ मात्रै यो खायनमा मात्रै आउँछ क्या। मकैको उनीहरू सकिन्छ होइन, गहुँको चाहिँ सकिँदैन। त्यो पानी पनि बढी पर्छ त्यति बेला र अनि अलिक कालो हुन्छ कि होइन, त्यस्तो किसिमको छ।
कालो।
र अनि त्यस्तै गरेर अब हर्टिकल्चरतिर चाहिँ थुप्रै किसिमको हामीले बिउ उत्पादन गर्छौँ, प्रजनन बिउ, मूल बिउ उत्पादन गर्छौँ। जस्तै अब काउलीमा काठमाडौँ स्थानीय, त्यसको प्रजनन बिउ, मूल बिउ उत्पादन गर्छौँ। अनि त्यस्तै रायोमा मार्फा चौडापात, खुमल चौडापात, यिनीहरूको चाहिँ प्रजनन बिउ, मूल बिउ उत्पादन गर्छौँ।
खुमल।
त्यस्तै मुलामा मिनु
मिनुहरूले।
अर्लीको मूल के अरे प्रजनन मूल बिउ उत्पादन गर्छौँ। यो मुला चाहिँ कस्तो छ भने अब यो मालेपाटन जानुभयो भने चाहिँ 40 दिनेको बिउ उत्पादन हुन्छ, यहाँ चाहिँ मिनु अर्लीको हुन्छ। जुम्ला जानुभयो भने टोकिनासीको हुन्छ।
ए जुम्ला टोकिन।
चिसो बढी चाहिने र कम चाहिने हुँदो रहेछ कि, त्यही भएर चाहिँ त्यो जात पनि त्यो ठाउँ अनुसार फरक हुने रहेछ। अनि समय पनि फरक हुन्छ, त्यो ड्युरेसन पनि फरक हुन्छ कि, यो नलाग्ने समय पनि फरक हुन्छ। अनि त्यस्तै गरेर उसको भयो। अनि त्यस्तै अब यो भक्तपुर स्थानीय काँक्रो छ नि, त्यसको पनि हामीले प्रजनन बिउ र मूल बिउ निकाल्छौँ। यो चाहिँ अत्याधिक देशैभरिबाट माग आउँछ, हामीले पुऱ्याउनै सक्दैनौँ। जो यो चाहिँ बिउ उत्पादनै गर्ने किसानहरू त्यस्तो समूह भयो भने हामीले चाहिँ प्रायोरिटीमा राखेर दिने गरेका छौँ।
त्यसको डेमो चल्छ।
डेमो भन्नाले बिउहरू पाइन्छ होइन। अनि त्यस्तै गरेर काँक्रो भयो होइन। अनि त्यस्तै अब यो हामीसँग यहाँ पहिला आएको ट्रायलका विभिन्न जापानिज भेराइटीहरूको त्यो भटमास पनि छन् क्या। यो चाहिँ कतिपय चाहिँ हाम्रो जिन ब्याङ्कमा पनि रहन्छ, जिन ब्याङ्कमा पनि लिएर जानुभयो होइन। यो भेजिटेबल टाइप सोयाबिन भनेर पर्छ क्या, सुजियो ताका भन्ने होइन। अनि एजिएस 374 यस्तो नामको भेजिटेबल टाइपको सोयाबिनहरू छ हामीसँग, त्यसको पनि हामीले संरक्षण गरिरहेका छौँ होइन। अनि त्यस्तै गरेर छ सुन्तला, अर्को छ ओखर र अर्को छ किवी। किवी चाहिँ भर्खरै थपिया छ होइन। अब सुन्तलामा चाहिँ के छ भने यो दर्ता भएको जात छ हामीसँग, यो बाँसखर्क स्थानीय भनेर हो। त्यसैको हामीले चाहिँ यो के अरे ग्राफ्टेड प्लान्ट र बिजु बिरुवा सिडलिङ दुइटै निकाल्छौँ। त्यसको लागि चाहिँ हामीले यो जहाँबाट स्रोत ल्याउँछौँ त्यहाँ त्यो ठाउँको चाहिँ PCR गर्छौँ र हामीले यहाँ नर्सरीमा पनि PCR गरेर त्यो चाहिँ अब ग्रिनिङ रोगमुक्त बिरुवाहरू चाहिँ हामीले निकाल्छौँ। र त्यस्तै ओखरको चाहिँ हाम्रो यहाँ पहिला डाइरेक्टर साहब हुनुहुन्थ्यो डाक्टर तुलबहादुर पुन भनेर, उहाँले चाहिँ के गर्नुभयो भने यो विभिन्न हिमाली जिल्लाबाट चाहिँ ओखर यो नेपालभित्रकै ओखरहरू कलेक्सन गर्नुभयो। त्यो कलेक्सन गरेर चाहिँ त्यसबाट उत्कृष्ट देखिएका जातहरू, अब ओखरका पहिलेदेखि चलेको जातहरू चाहिँ आँसले हाटलेर पाइने भन्ने हुन्, हाटलेर पाइने भन्ने चाहिँ अहिले दर्ता भएको छ होइन। र यो त्योदेखि बाहेक पनि नेपालमा थुप्रै त्योभन्दा राम्रा उत्कृष्ट जातहरू रहेछन्। त्यो चाहिँ के को आधारमा भन्दा एउटा मुख्य आधार भनेको यो सेलिङ पर्सेन्टेज भन्ने हुँदो रहेछ कि। सेलिङ पर्सेन्टेज भनेको के भने त्यो फुटाल्दाखेरि ओखरको त्यो दाँते ओखरै पनि फुटाल्दाखेरि त्यसको गुदी र त्यो पुरै बोक्रासहितको तौलको जुन रेसियो हुन्छ त्यो चाहिँ सबभन्दा धेरै भएको भन्नाले गुदी धेरै भएको भनौँ न, त्यो सेलिङ पर्सेन्टेज भन्दो रहेछ। जस्तो धानमा पनि त्यो चामल धेरै पर्ने र थोरै पर्ने हुन्छ नि होइन, हो त्यस्तै गरेर त्यस्तो रहेछ। र त्यसको आधारमा चाहिँ सुरुमा चाहिँ 13वटा छान्नुभयो र अहिले 10वटा हामीले यहाँ संरक्षण गरेर राखेका छौँ। त्यसदेखि बाहेक हाम्रो राष्ट्रिय बागवानी अनुसन्धान केन्द्रबाट आएका मल्टिलोकेसनका जुन ओखरका जातहरू छन् ती पनि हामीले संरक्षण गरेर राखेका छौँ। ओखरमा त्यही हो। र किवीमा चाहिँ अब 5वटा किवीका जातहरू चाहिँ हामीसँग पहिल्यैबाट थियो होइन, डाक्टर टिका चापागाई सर हुँदैखेरिबाट थियो होइन। र अनि पोहोर गत साल चाहिँ यो न्युजिल्यान्डमा बस्ने यो एनआरएन नेपालीले चाहिँ उहाँबाट उहाँको व्यक्तिगत प्रयासमै ल्याएर दुईवटा जातहरू ल्याउनु भयो नेपालमा। त्यो चाहिँ कस्तो भने अब यो किवी त फल्छ नेपालमा, तर त्यो बाहिरको अन्तर्राष्ट्रिय बजारमा जस्तो ठुलो साइजको र त्यस्तो टेस्टी भएन। त्यसको कारण चाहिँ एउटा पोलिनाइजर रहेछ कि, यसलाई भाले छुट्टै हुन्छ बोट होइन, किवीको चाहिँ भाले छुट्टै बोट हुन्छ, त्यस्तो भएन भनेर चाहिँ उहाँले के गर्नुभयो भने एउटा भालेको छुट्टै जात ल्याउनु भयो, त्यो चिप्टेन भन्ने भेराइटी त्यो ल्याउनु भयो।
छुट्टै हुन्छ।
हेवाड भन्ने त्यो हुन्छ, हेवाड त हामीसँग पनि थियो, त्यो भने न्युजिल्यान्डकै हेवाड चाहिँ राम्रो हुन्छ भनेर त्यो दुईवटा जात आछन् र त्यसलाई चाहिँ हामीले ग्राफ्टिङ गरेर त्यो सफल पनि भयो। र अनि त्यो हामीले लगाइराखेका छौँ। यही नै हो। अनि त्यस्तै गरेर अब हर्टिकल्चरकोतिरको यही हो होइन। र अनि हामीले यो कृषि वन अन्तर्गत चाहिँ पनि बिरुवाहरू निकाल्छौँ, विभिन्न डाले घाँसका बिरुवाहरू निकालिराखेका छौँ। त्यसमा चाहिँ अब तल्लो पहाड, मध्य पहाड र उच्च पहाड भनेर छुट्याएर त्यहाँ कुन कुन छन् त्यो हेर्न सकिन्छ अहिले गएर। र अनि त्यस्तै गरेर अब लाइभ स्टकतिर चाहिँ अब पहिला ब्रिटिस सिस्टमदेखिकै हामीसँग खरायोका दुईवटा जात छन् मासुको लागि, ऊन होइन मासुको लागि। ऊनको लागि चाहिँ अङ्गारो के अरे अङ्गोरा भन्ने हो होइन, त्यो अङ्गोरा होइन। अर्को चाहिँ हाइल्यान्ड क्यालिफोर्निया र सोभियत चिन्चिला भन्ने दुईवटा जात छन् र त्यो चाहिँ संरक्षण गरिएको छ। र कसैले पाल्नलाई इच्छुकलाई पनि त्यो जोडी खरायो दिने अथवा खोरको टेक्नोलोजी कसरी गर्ने भनेर सबै यहाँबाट पाउन सकिन्छ। खरायोको भयो। त्यस्तै अब स्थानीय भैँसी पनि संरक्षण छ हाम्रोमा होइन, त्यो चाहिँ लिमे र पारकोटे दुईवटा जातको होइन भैँसी छ। र अनि त्यस्तै गरेर भेडा पनि छन्। भेडा चाहिँ अब यो पहिला चाहिँ यो ऊनको लागि छुट्टै जात थियो, मासुको लागि छुट्टै जातहरू थिए होइन। र त्यो चाहिँ अब गर्ने जनशक्तिको अभाव भएर अहिले चाहिँ संरक्षणको हिसाबले मात्रै छन्। त्यो क्रस गरेर ऊन र मासु एउटैबाट निकाल्ने पनि त्यो F1 निकाल्ने काम भइरहेको थियो। अहिले फेरि त्यो रोकिएको छ, अहिले सरहरू आउनुभएको छ, फेरि सुरु होला त्यसको चाहिँ। अनि त्यस्तै गरेर अर्को दुध दिने बाख्रा सानन, त्यो उसमा बन्दीपुरमा हेर्नुभयो होला तपाईँहरूले, हेर्नु भएको छैन भने यहाँ छ होइन, उहीँबाट ल्याएको, अहिले सुरु भएको छ।
सानो सानो सानो।
यही नै हो। र अब तपाईँहरू फिल्डमा हेर्नुहुन्छ भने पनि गरौँ। अनि अब यहाँ यो चाहिँ मेट्रोलोजी स्टेसन हो। यसमा तीनवटा सिस्टम छ क्या। अब एउटा सिस्टम चाहिँ कस्तो छ भने अटोमेटिक छ, हाम्रो मोबाइलमा सिम हाले जस्तो त्यसले अटोमेटिक डाटा चाहिँ पठाउँछ। त्यसको सर्भर चाहिँ सिंहदरबारमा छ। अनि त्यो बेलुका जुन आउँछ नि न्युजमा, हो त्यो चाहिँ अब यहीँबाट अटोमेटिक जान्छ त्यो चाहिँ। अनि अर्को छ म्यानुअल छ। हाम्रो यहाँ यो स्टाफहरूलाई हाम्रो पोखरामा भएको जल तथा मौसम विज्ञान कार्यालयबाट खटाएर उहाँहरूले चाहिँ डेली रेकर्ड लिएर उहाँ पठाउनुहुन्छ। एउटा त्यो भयो। अर्को त्रिभुवन विश्वविद्यालयको मेट्रोलोजी डिपार्टमेन्टबाट र चाइना सरकारको सहयोगमा तीन थरी छ कि यहाँ चाहिँ त्यसरी यो गरिरहेको छ। यही नै हो होइन। अब हामीसँग यहाँ चियाको चाहिँ 10वटा जात छन्। यो हामीले पाखरीबासबाट ल्याएको। यो चिया पनि विस्तार छ यो पश्चिमाञ्चल क्षेत्रमा अलिअलि, धेरै त छैन उता पूर्वतिर जस्तो त अलिअलि छ यो चियाको पनि। अलैँचीको 3वटा जातहरू छन्। यी सबै हेर्न सकिन्छ है त।
रामसाई गोल्साई।
केही छ भने सोध्नु, नभए अब जाम घुम्नलाई होइन।
हेरौँ।
हेरौँ, यसो घुमघाम गरौँ न।
हेरेरै बढी सिकिन्छ।
सिकिन्छ यो भनिरहेको मजा।
यो चाहिँ कस्तो भने यो मेट्रोलोजी स्टेसन तपाईँ सबै प्रायः क्षेत्रमा देख्नुहुन्छ होइन। अब त्यो चाहिँ अब कृषिसँग सम्बन्धित कुराहरू हुन्छ। अनि र यो भविष्यवाणी गर्ने हुन्छ नि जुन त्यो पनि हाम्रो यहाँ कस्तो भने कृषि मौसम बुलेटिन भनेर हुन्छ कि काठमाडौँ मौसमको भविष्यवाणी होइन, पानी पर्दैछ किसानहरूलाई सतर्क हुनु भनेर।
अब यो सतर्क हुनु किसानहरूलाई यो भन्छ नि अहिले आँटबाट भइरहेको छ।
अनि त्यस्तै गरेर त्यो चाहिँ कस्तो भने त्यो काठमाडौँमा चाहिँ यो हाम्रो के अरे वातावरण विज्ञान।